4 घण्टाको शिव चर्चा 40 वर्षको पूजाको प्रतिफल दिन्छ। हामी यो कुनै नयाँ कुरा यहाँ लिएर आएका छौँ त्यो छैन, तपाईहरुलाई सर्वविदितै छ। तपाईहरुलाई के पुरा जगतलाई जानकारी छ यो कुरो कि महादेवको नाउँ नजान्ने व्यक्ति त सायद यो जगतमा छैन। उहाँलाई ईश्वरको रूपमा, महेश्वरको रूपमा चिनिएको छ, सबैले पुज्दै आएको छ, सबैले उहाँको पूजा गर्दै आएको छ। हामी मात्रै होइन, यो जगतमा हरेक व्यक्तिलाई तपाई अहिले गएर यहाँ बाटामा सोध्नुहोस्, यहाँको पशुपतिनाथको नाम सुन्नु भएको छ, चिन्नु भएको छ, सबैले भन्छ हो चिनेको छु, सुनेको छु, पूजा गर्न पनि गएको छु भनेर भन्छ। यो किन आयो त शिवलाई गुरु बनाउनु पर्ने आवश्यकता के विचार गर्नु भएको छ? विचारणीय विषय हो। जब महादेव पुरानै हुनुहुन्छ, ईश्वर पुरानै हुनुहुन्छ, महेश्वर पुरानै हुनुहुन्छ भने फेरि उहाँलाई यो जगतमा गुरु बनाउनु पर्ने आवश्यकता किन आयो हाम्रो जीवनमा? यो कुरा विचार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी के बुझौँ भनेदेखि हामी मानव मात्रलाई, मानव छोडेर अरू प्राणीलाई तपाईँ हेर्नुहोस्, अनुभव गर्ने चिज शिवको शिष्टा भनिएको छ। अनुभव गर्ने चिज हो, आत्म अनुभूति हो, आफूलाई सम्झिने विज्ञान हो यो। त्यसैले भनिएको छ शिव गुरुको चर्चा वैज्ञानिक पनि भनिएको छ, यसलाई वैज्ञानिक पनि भनिएको छ। आध्यात्मिकको साथसाथै यो वैज्ञानिक कुरा पनि हो। हामी मानव बाहेक अरू प्राणीलाई हेर्नुहोस्, त्यति ज्ञानको आवश्यकता छैन। गाईको बच्चालाई हेर्नु, जन्मिने बित्तिकै दुध खान आउँछ, उसलाई सिकाइराख्नु पर्दैन। हामीलाई यदि कसैले दुध खुवाउन खान नसिकाएको भए हामी मर्थ्यौँ। हामीलाई सिकाउनु पर्छ। कुकुरको बच्चालाई पानीमा छोडिदिनुहोस्, खोलामा पौडी खेलेर तर्छ। मान्छेलाई पानीमा हालिदिनुहोस्, निसासिएर मर्छ, पौडी खेल्न जानेको छैन भनेदेखि। त्यही भएर मानव जीवनमा आइसकेपछि हामीले सिक्नुपर्छ र सिकाउँछ कसले? जसले सिकाउँछ त्यसलाई गुरु भनिन्छ। कुरा बुझिराख्नुहोस् है, गुरु केही ठुलो कुरो होइन, जसले सिकाउने काम गर्छ त्यसलाई गुरु भनिन्छ। तपाईँ धेरैजनासँग सोध्नुहोस्, भन्छ मेरो गुरु त माता पिता हो। हो, वास्तवमा हो, आमा बुवा नै गुरु हो। सबभन्दा पहिला दुध खुवाउन चाहिँ आमाले सिकाउँछ, दुध खान, भात खान आमा बुवाले सिकाउनुहुन्छ, औँला समाएर डोड्याउलाई हिँडाउन चाहिँ आमा बुवाले सिकाउनुहुन्छ। अनि बल्ल हामी चाहिँ हिँड्न लायक हुन्छौँ। हिँडिसकेपछि अलिकति हाम्रो फुर्ती आउँछ, बढ्छ। हामी हिँड्न थालिसकेपछि फुर्ती बढ्छ, तर धेरै काम बाँकी हुन्छ। जगतको कामको लागि हामीले शैक्षणिक ज्ञान लिन्छौँ, शिक्षा आर्जन गर्न स्कुल कलेज विद्यालय जान्छौँ, त्यसबाट शिक्षा आर्जन गरेर हामी धन कमाउँछौँ, जसले हाम्रो परिवार चल्छ त्यो धनले। त्यस्तै अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी मानव जीवनमा त आयौँ, के यहाँ आएर के को लागि आएको हौँ, किन आएका हौँ, कसले पठाएको हो, फेरि हामी कहाँ जान्छौँ? हामीले यो पनि हेरिरहेछौँ कि आइरहेछ, त्यो गइ पनि रहेछ, त्यो जाने कहाँ गइरहेछ, त्यसको विषयमा हामी अननोन छौँ, हामीले ज्ञान छैन। त्यो कसले सिकाउँछ त? त्यो सिकाइदिने कसले? हामी प्रेमको कुरा गर्छौँ, तर हेर्नुहोस् त, एकछिन चुप्प लागेर मनले सोच्नुहोस् त, कहीँ प्रेम छ यो जगतमा? घरमा त प्रेम छैन, भाइ भाइमा प्रेम छैन, 5000 रुपियाँको लागि कुटाकुट हुन्छ भाइ भाइमा, एक पैसा जमिनको जग्गाको लागि छिमेकीसँग कुटाकुट भइरहेछ। कहाँ गयो त हाम्रो प्रेम? यो सबै कसले पैदा गरिदिन्छ त? महागुरु महादेवले पैदा गरिदिन्छ। त्यसको लागि हामीलाई शिवलाई गुरु बनाउनु आवश्यक छ। त्यसैको लागि साहब हरीन्द्रानन्दजीले चाहिँ जनमानसमा भन्नुभयो कि जाउँ अब हामी अरूले काम चल्दैन, अब केही गरेर काम चल्दैन, अब शिवलाई गुरु बनाउनै पर्छ। शिवलाई गुरु नबनाइकन अब हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो परिवारमा प्रेम पैदा हुँदैन। जहाँ प्रेम हुँदैन त्यहाँ सुख हुँदैन, सुख हुँदैन भने शान्ति हुँदैन। हामी विचलित भएर हिँडिरहेका हुन्छौँ र त्यो गुरुलाई गुरु बनाइसकेपछि यो जगतको बारेमा पनि हामी किन आएका छौँ, कहाँ जान्छौँ, के का लागि आएका छौँ, कसले पठाएको छ, यो कुराहरू बताइदिने कसले? जसले यो जगत बनाएको छ त्योभन्दा बढी कसले बताइदिन्छ? हामी भन्छौँ नि, घर घरमा कुरा हुन्छ, यो जगतको सृष्टि महागुरु महादेवको इच्छाले भएको हो, त्यो सूक्ष्माति सूक्ष्म परम चैतन्य आत्माको इच्छाले भएको हो। शास्त्रले भन्छ हाम्रो इच्छा मात्र प्रभु सृष्टि, जगतको यो सृष्टि प्रभुको इच्छाले मात्र भएको छ। यो जगतको बारेमा कसले बुझाइदिन्छ? त्यही जगत जसले बनाएको छ त्यसैले बनाइदिन्छ, त्यही ईश्वरले बनाइदिन्छ। हामीले ईश्वरको रूपमा मानेकै थियौँ। हामीले के भन्यौँ? शाह हरिन्द्रानन्दजीले के भन्नुभयो? ईश्वर तपाईँकै हो, तपाईँकै रेडियो हो, यसमा समाचार पनि दिन्छ, गीत मात्रै हामी सुनिरहेको थियौँ। शिवसँग हामी के गरिरहेको थियौँ? गएर पूजाआजा गर्ने, धन सम्पत्ति माग्ने, छोराछोरीको सुख माग्ने, नोकरी चाकरी माग्ने काम गरिरहेको थियौँ। शाह हरिन्द्रानन्दजीले के भनिदिनु भयो? रेडियो तिम्रै हो, यसमा समाचार पनि आउँछ, त्यो पनि सुन्ने गर। ईश्वर त्यही पशुपतिनाथ हो, उसले दिने काम गरिरहेछ, हामी लिने काम गरिरहेको थियौँ। अब ज्ञान पनि दिन्छ त्यसले, अब उसँग ज्ञान पनि लिउँ। हामी किन आएका छौँ यहाँबाट शिष्य बनेर? ज्ञानको लागि। ज्ञानको लागि हामी चाहिँ शिवगुरुको शिष्य बनेका छौँ। त्यही भएर हामी शिष्य बन्नु बित्तिकै अब तपाईँ विचार गर्नुहोस्, स्कुलमा जानुहुन्छ के को लागि? पढ्नको लागि। त्यहाँ गएर बच्चा बच्चामा फाइटाफाइट गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, आफ्नो कुरा मात्रै गर्नुहुन्छ, अनि के हिसाबको त्यो फर्मुलाहरू आउँछ हामीलाई? आउँदैन। हामी आफ्नो बच्चालाई के सिकाउँछौँ? स्कुलमा गएपछि शान्तचित्त भएर बसेर पढ, गुरुहरूले पढाएको कुरा। अनि हामी चाहिँ आफू के गरिरहेको छौँ? आफ्नो विद्यालयमा आएर चाहिँ खुब हल्ला गरिरहेको छौँ, घरको कुरा काटिरहेको छु। यो भएन। त्यही भएर कहीँ पनि यदि तपाईँ चर्चामा गइराख्नु भएको छ, शिवगुरुको चर्चामा गइराख्नु भएको छ, 4 घन्टा मात्रै, साहबले भन्नुभएको छ, 4 घन्टा मात्रै मन चित्त एकाग्र गरेर गुरुको कुरा गर्नु र गुरुको कुरा सुन्नु। हाम्रो मन 4 घन्टा त्यो गुरुको परिधिमा मात्रै रहोस्, या कुरा गर्नेमा या गुरुको कुरा सुन्नेमा। म ग्यारेन्टीका साथ भन्छु, शाह हरिन्द्रानन्दजीले भन्नुभएको छ, 40 वर्ष जुन तपाईँ पूजा गर्नुहुन्छ नि त्यसको प्रतिफल आउँछ मात्र 4 घन्टामा। अब तपाईँहरू आफै डिसाइड गर्नुहोस्, 40 वर्षतिर लाग्नुहुन्छ कि 4 घन्टातिर लाग्नुहुन्छ। अब योभन्दा बढी मैले के भन्ने हजुरहरूलाई? अब रह्यो कुरा, हामीले गुरु बनाइसकेपछि उहाँले साहब हरिन्द्रानन्दजीले के भन्नुभएको छ भने 3वटा काम गर्नको लागि भन्नुभएको छ। हामीले आफ्नो जीवनमा शिवलाई गुरु स्वीकार गरिसकेपछि 3वटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि कुनै अर्कोतिरबाट चाहिँ उपाय गरिराख्नुपर्ने चाहिँ जुन कुरा हामीले गरि नै रहेछौँ। हामी के गरिरहेछौँ त? हामी कुनै पनि काम आफूसँग भएन भन्ने हामी अर्काको सहयोग लिन्छौँ, लिनै रहेछौँ। शिव गुरुसँग पनि शिष्य बन्नको लागि यो आफैमा उ छैन, त्यसको लागि दया माग्ने। कोसँग माग्ने? त्यही आफ्नै गुरुसँग दया माग्ने। हामीसँग जुन काम हुँदैन त्यसको लागि त दया माग्छौँ नि। कसैसँग सहयोग लिनु भनेको दया माग्नु हो। त हामी त्यही गुरुसँग सहयोग माग्ने। सहयोग माग्नको लागि हामीले के भन्ने? हे शिव, हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्। के को लागि? म हजुरको शिष्य भइदिउँ, म हजुरको शिष्यको रूपमा खडा भइदिउँ, त्यसको लागि चाहिँ दया माग्ने। शिष्य भइसकेपछि त अरू सबै कुरा पुगि नै हाल्छ। जब हाम्रो मालिक नै गुरु भइहाल्छ भने, शिव भइहाल्छ भनेदेखि त्यसपछि केही बाँकी रहन्छ? हामी समुद्रको अगाडि खडा भएर एक चम्मच पानी मागिरहेको हुन्छौँ, हे शिवगुरु मेरो छोराको जागिर लगाइदिनुहोस्। त्यो शिवगुरु को हो? समुद्र हो। र त्यसको लागि जागिर के हो? एउटा एक चम्मच पानीको बराबर हो। हामी चाहिँ एक चम्मच पानीमा भुलिरहेछौँ। हामीले आफ्नो गुरुलाई गुरुको क्षमतै नबुझे जस्तो गरिरहेछौँ। भन्न चाहिँ भन्छौँ संसारको मालिक छ, संसारको मालिकको अगाडि उभिने भन्ने के एक क्विन्टल चामल दिइदिनुहोस्, यो अलि भएन। त्यही भएर आफू शिष्य भइदिउँ, त्यसको लागि दया माग्ने। अर्को कुरा रह्यो चर्चा गर्नको लागि। अब चर्चा गर्नको लागि के छ यसको विज्ञान त म अलिकति अगाडि पनि गुरु भाइहरूले धेरै भनिसक्नु भएको छ, हैन, यो गुरुको आदेश हो। किन आयो त आदेश? यसको पनि केही कारण हुन सक्छ। के महादेवलाई त अघि पनि मैले भने कि महादेवलाई नचिन्ने व्यक्ति नै छैन। संसारको एक एक व्यक्तिले महादेवलाई चिनिरहेछ, जानिरहेछ, पुजिरहेछ। अरूलाई सुनाउन किन पर्यो त? यो पनि एउटा सोचनीय विषय हो। अरूसँग चर्चा किन गर्नु पर्यो जबकि ऊ पनि जानिरहेछ। अहिले तपाईँ बाटामा हिँडेर सोध्नु त शिवलाई चिन्नु न चिन्छु, त्यो पशुपतिनाथमा गएर हामी पूजा पनि गरिरहेको छु, ढोगेको पनि छु, सबैले भन्छ। गुरु बनाउनुलाई किन भन्नु पर्यो त? भनिएको छ के जुन काम, जस्तै म एउटा उदाहरण दिन्छु तपाईँलाई। स्कुलमा करिब करिब सबैजना जानुभयो होला, म्याथको टिचरले के गर्छ, म्याथ पढाउँदाखेरि नयाँ नयाँ जब स्कुलमा टिचर बहाली हुन्छ नि त्यसले के गर्छ, स्कुलमा पढाउनुभन्दा पहिला पढ्छ, त्यो हिसाबहरू चाहिँ आफैमा बनाउँछ, एक्जाम्पल हेर्छ, अनि गएर बनाउँछ। त यो कुरा के छ भन्दाखेरि तपाईँ अरूलाई जब भन्नुहुन्छ नि, अरूलाई तपाईँ सिकाउन जानुहुन्छ भनेदेखि के हुन्छ, आफू पनि सिकिन्छ। अरूलाई सुनाउँदाखेरि आफू पनि सुनिन्छ, हाम्रो मन पनि बुझ्छ शिव गुरु हो भनेर। जबसम्म मनले मान्दैन, मन बुझ्दैन, तबसम्म कुनै पनि रिस्ता कायम हुँदैन। हामी बाटामा भनिदिन्छौँ, बजारमा जाँदाखेरि ससाना बच्चाहरू हेर्दाखेरि बाबु अलिकति यो कुरा सुन न, बाबु यता आऊ उता जाऊ भनिदिन्छौँ। के हामी आफ्नै बाबु जस्तो त्यसलाई बुझेको हुन्छु? बुझेको हुँदैन नि। त्यस्तै पऱ्यो भने चक्लेट पनि किनिदिन्छौँ, तर बुझेको हुँदैनौँ। अब अरूलाई बुझाउँदाखेरि, अरूलाई भन्दाखेरि शिव आफ्नो गुरु हो भन्दाखेरि आफ्नो मन पनि बुझ्छ कि शिव आफ्नो गुरु हो। त्यो भएर यो दोस्रो सूत्र हामी जति गर्छौँ, जति अरूलाई सुनाउँछौँ, त्यति नै हाम्रो मनले पनि बुझ्छ। त्यसको लागि भनिएको हो, आफ्नो मन बुझाउनको लागि भनिएको हो। शिवको न कि शिवको प्रचार गर्नको लागि भनिएको हो, न अरूलाई भन्नको लागि भनिएको हो। आफ्नो मन कसरी बुझ्छ त्यसको लागि भनिएको हो। अर्को एउटा म के उदाहरण यसको दिन चाहन्छु भनेदेखि मान्छेको जात जुन छ नि, हामी मानव जाति जुन छौँ, त्यो कुरा गर्नमा मास्टर छौँ, गफ गर्नमा मास्टर छौँ। कहीँ पनि जाँदा हामी चुप लागेर बस्दैनौँ, गफ गरेकै हुन्छौँ। र जब त्यो गफ यदि महादेवको विषयमा आयो भनेदेखि अगाडि जसलाई भन्नुहुन्छ कि शिव मेरो गुरु हुनुहुन्छ, तपाईँको पनि गुरु बन्न सक्नुहुन्छ, तपाईँ पनि उहाँलाई गुरु बनाउन सक्नुहुन्छ जब कुरा भन्नुहुन्छ त अगाडिबाट केही न केही जिज्ञासा आउँछ। र मान्छे जसले भनेको हुन्छ, मान्नु म भनेको छु भने मेरो मनले के गर्छ, उनलाई सम्झाउन खोज्छ। किन आफ्नो टास्क हो, सम्झाउन खोज्दाखेरि त आफूलाई पनि आइरहेको छैन। तत्क्षण के हुन्छ, मन महादेवको आश्रयमा जान्छ। हे महादेव मलाई दया गर्नुहोस्, अब म फसिसकेँ यहाँ, तपाईँले भनेको काम गर्न त म आएँ, मैले अरूलाई त भने कि शिव गुरु हुनुहुन्छ, उहाँलाई गुरु बनाउनुहोस्, उनले जिज्ञासा राख्यो मलाई, म अब फसिसकेँ, यसको उपाय बताइदिनुहोस्। तत्क्षण तपाईँको मन के हुन्छ, महादेवसँग दया माग्छ। यसको लागि पनि भनिएको हो कि अरूलाई सम्झाउनुहोस्, किनभने जबसम्म हामी आफू सम्झाउन सक्दैनौँ त कसको सहारा लिन्छौँ? गुरुको सहारा लिन्छौँ, साहेबको सहारा लिन्छौँ। अब हुन त यहाँ धेरै दिनदेखि गुरु कार्य भइरहेछ, तर म के विनम्र आग्रह गर्न चाहन्छु यहाँको स्थानीय गुरु भाइ बहिनीहरूसँग, हामी त अलि हुन त काठमाडौँमै छौँ, तर अलिक टाढा पऱ्यो, ललितपुरतिर पऱ्यो, मोटामोटी यहाँबाट 8-10 किलोमिटर होला। तपाईँहरू के गर्नुहोस्, आफूलाई कमजोर नठान्नुहोस्। तपाईँको गुरु महादेव हो, तपाईँ महादेवको शिष्य हुनुहुन्छ। महादेवको सहारा लिएर, साहेब दिदीले यो कुरा भन्नुभएको छ, साहेब दिदीको सहारा लिएर फिल्डमा निस्किनुहोस्। भनिएको छ एउटा के, खुदी को कर बुलंद इतना कि खुदा अपने बन्दे से पूछे बोल तेरी इरादा क्या है। खुदलाई बुलन्दी गर्नुहोस्। म महादेवको चेला छु, म महादेवको चेला भएर निस्किरहेको छु, हैन? निस्किनुहोस्, गुरु कार्यमा लाग्नुहोस्। तपाईँ आज यो म तपाईँहरू इमान्दारीपूर्वक यदि महादेवको सहारा लिएर लाग्नु भने यो हल सानो पर्छ, अघिल्लो वर्ष म ठोकुवा भन्छु। तपाईँहरूसँग महादेव छ, तपाईँहरूको साथ दिदी छ, कुनै पनि भाइको कुनै पनि दिदीको आशा नगर्नुहोस्। फलानु ठाउँबाट कुनै दाजुभाइ आउँछ, दिदी बहिनी आउँछ, हाम्रो गुरु कार्यमा सहयोग गरिदिन्छ। होइन, म पनि महादेवको चेला छु, म गर्छु भने अठोट गरेर हिँड्नुहोस्। म दावाका साथ भन्छु, आउने वर्ष पनि यही गुरु पूर्णिमामा हामी आउँछौँ। यो हल डबल हुन्छ, भरि यो हलमा अटाउँदैन मान्छेहरू, यति म विश्वास गर्छु। तेस्रो सूत्रमा के भनिएको छ? आफ्नो गुरुलाई प्रणाम गर्नको लागि। तेस्रो सूत्रमा भनिएको छ आफूलाई आफ्नो गुरुलाई प्रणाम गर्नको लागि। यो पनि तपाईँको एउटा के छ, एक त यसको दुईटा कारण। पहिलो कारण त आफ्नो अग्रज इष्ट गुरुलाई प्रणाम गर्नुपर्छ भन्ने हाम्रो परम्परा पनि हो, हाम्रो घरको शिष्टाचार पनि हो, हाम्रो सभ्यता संस्कृति पनि हो। आफ्नो अग्रज गुरु इष्टलाई प्रणाम गर्ने ढोग्ने होइन। अर्को कुरा के छ भनेदेखि जब हामी कसैले प्रणाम गर्छौँ त्यसको छवि चाहिँ मनमा आउँछ। कसैले यदि ढोग्छौँ भने त्यसको छवि हाम्रो मनमा आउँछ। जसलाई ढोग्छौँ हामी उहाँप्रति हाम्रो मनमा आदर आउँछ। जति बेलासम्म हामी प्रणाम गर्छौँ नि आफ्नो गुरुलाई नमस्ते भने, त्यति बेलासम्म हाम्रो मनमा महादेव गुरुको वास हुन्छ। त्यो भएर हामीले आफ्नो गुरुलाई नित्य दिन नमन पनि गर्नुपर्छ, प्रणाम पनि गर्नुपर्छ। यो कुनै जपको विधि होइन, यो हाम्रो सभ्यता र संस्कृतिले सिकाएको विधि हो।
तर यो कालीखण्डमा हाम्रो साहब श्री दादाबाट खबर सूचना पाइयो कि महादेव बाबा पशुपतिनाथ यो घर घरको बाबा हुनुहुन्छ, उहाँ गुरु पनि हुनुहुन्छ, गुरु काम पनि गर्नुहुन्छ। यो कालीखण्डमा हामी थाहा पाइयो। गुरु मान्नलाई हामीले केही गर्नु पर्दैन। शिवलाई कुनै मान्छेलाई कुनै व्यक्तिलाई गुरु मान्यो भने उहाँले हामीलाई वरदान लगाउनुहुन्छ खानपिनमा, भेटघाटमा, जेमा पनि। तर भगवान शिवलाई बाबा पशुपतिनाथलाई गुरु मानेपछि हामीले केही रोकछेप छैन। न नुहाउनु पर्ने, न धुवाउनु पर्ने, न माछा मासु बार्नु पर्ने, न पूजा आजा छोड्नुपर्छ, केही गर्नु पर्दैन। हजुर जे गरिराख्नु भएछ त्यो गर्दै गर्नुहोस्। जुन देवी देवतालाई मानिराख्नु भएछ मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, शिवलाई मान्नुहोस्, गणेशलाई मान्नुहोस्, पार्वतीलाई, जुन देवी देवतालाई हजुरले पूजापाठ गरिराख्नु भएको छ त्यो गर्दै गर्नु, नछोड्नु। थप रिस्ता एउटा के जोड्नु, गुरुको जोड्नु महादेवसँग, कुनै व्यक्तिसँगै भनेको छैन, महादेवसँग, बाबा पशुपतिनाथसँग। त्यो जोड्नुलाई हामी तपाईँले के गर्नुपर्ने रहेछ भने तीन सूत्र गर्नुपर्ने रहेछ।
शिव गुरु को वादा निभाना होगा, जगत गुरु को वादा निभाना होगा। कोई चाहे ना चाहे मुझे जाना होगा, शिव गुरु को काम निभाना होगा।
हैन, यस्तै हो कि। अनि त्यसरी गर्दा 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 मलाई धेरै राम्रो भएर आयो, राम्रो भयो। अनि मैले जसरी जानेको थियो मेरो कोठामा बस्ने भाइलाई पनि मैले त्यसै गरी भनेँ कि कत्रो घटना घट्यो कि बुटोलबाट आउँदाखेरि गाडी आउँदाखेरि बिचरा चढेको भाइलाई पनि बाटोमा ओह्रालिदियो, अलिकता यता आएपछि त्यो गाडी पल्ट्यो, त्यो गाडी पल्टेर सबै मान्छे मऱ्यो। हेर्नु है, त्यो त त्यहाँबाट शिव शिष्य भएको हुनाले उसलाई ओह्रालिदिएको रहेछ। ल त्यति चाहिँ धेरै नै बचायो के महादेवले, यतिसम्म हुँदो रहेछ भने त्यहाँबाट झन् मलाई बढ्यो के। अनि त्यो मऱ्यो, अब गाडीमा चढ्यो भनेर फोन त गरेर ल्याइसकेको थियो उसले, अब त्यो गाडी पल्ट्यो भने ऊ पनि मऱ्यो अब ल भनेर हामी टिचिङ हस्पिटलमा मुर्दा घरमा हेर्न गयौँ, तर उसलाई देखेन। हामीले खोज्दा ओर्दा हेर्दाखेरि कोही देखेन, उसलाई देखेन है। उसको मोबाइल पनि हराएछ कि, सम्पर्क नि नभएको, गाडी पनि पल्टेको, अब गयो त्यही गाडीमा चढेको भन्थ्यो, त्यही गाडी गयो, ल मरेछ यो, अब के गर्ने, अब जम्मै लास त्यहाँ टिचिङमा छ भन्यो, टिचिङमा गएर हामीले हेर्न गएँ, तर हेर्दाखेरि उसलाई भेटेन। तर उसले अर्को मोबाइलबाट पनि फोन गरेन के, पछि बाटोमा आएपछि अनि फोन गर्यो, अरूको मोबाइल मागेर फोन गर्यो, फेरि फोन मलाई नै गर्यो, ल ठिक छ बाबु तिमी बाँच्यो, यही हो। यतिसम्म पाइला पाइलामा दया गर्छ कि गुरु भनेको जस्तै सिकै भए पनि गुरुले गुरुको रूपमै हेर्नु हुँदो रहेछ भनेर त्यहाँबाट धेरै नै मलाई आत्मविश्वास भएर झन् झन् बढ्यो क्या मलाई। जति मेरो घरमा मान्छे आउँछ नि मैले उहाँलाई भन्छु कि तर मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा हो होइन, तर गुरु बनाएर हेर्नुहोस्, तपाईँलाई जस्तै तपाईँ नसक्ने बेलामा पनि हे महादेव हजुर मेरो गुरु हुनुहुन्छ, म माथि दया गर्नु भन्नु, तपाईँलाई केही न केही 2% भए पनि रोग कम हुन्छ होइन। यति हामीलाई गुरु छ भनेपछि हिँड्नलाई पनि डर नलाग्ने रहेछ क्या। जहाँ जान्छु त मेरो गुरु छ मलाई साथमा, के हुन्छ त मलाई होइन, कसैले केही गर्नु सक्दैन भन्ने जस्तो लाग्छ कि। किनभने म इन्डिया गएँ, एक्लै एक्लै मान्छे, मैले 15 जना 20 जना मैले लिएर घुमाउन लगेँ, मैले पनि चिनेको छैन, तर गुरु पछि पछि लाएर हिँडेको छ, हरिनन्द दादा हुनुहुन्छ, निलम दिदी हुनुहुन्छ जस्तो लाग्थ्यो क्या मलाई, तर गएर आयो पार भयो होइन। तर हामी नेपाली होस् मधेसी होस् सबै बराबर हो, दिदीबहिनीहरू गुरुबहिनीहरू होइन, सबैले हामीले यो जनजनमा फैलाउन सकोस् के। किन हरिनन्द दादाले त त्यसै यो ज्ञान दिएको त होइन नि, उहाँले पनि त्यत्रो वर्ष तपस्या बसेर दिनुभएको ज्ञान हो नि यो। उहाँले के पाउनु भयो त? सिर्फ त्यही तीन सूत्र होइन त, यही तीन सूत्रको माध्यमबाट त हामीले गर्दै हिँड्यो भने यो गाह्रो पनि छैन नि त यो काम गर्न। महादेवले के तिमीले नखाइकन भोक भोकै बस्छ त भनेको छैन नि गुरुले होइन। खानुहोस्, आफ्नो काम पनि गर्नुहोस्, मेरो यो तीन सूत्र पनि गर्नुहोस् त भनेको छ, अरू त केही छैन नि। यो तीन सूत्र गर्नलाई कुनै खर्च लाग्ने पनि त होइन नि। जुन अहिले हामीले तीन सूत्रको कार्ड बनाएको छ नि, अब कति नयाँहरू होला होइन, उहाँहरूले बुझ्नुहोस् के, उहाँहरूले त यसरी बनाएर यति राम्रो भएछ भने मलाई पनि हुन्छ, मैले पनि बनाउनु पर्छ, यो मेरो गुरु हो, हाम्रो भन्दा पनि मेरो गुरु, मेरो र हाम्रोमा पनि धेरै फरक हुँदो रहेछ। मेरो भनेपछि धेरै माया हुन्छ, हाम्रो भनेपछि उसले मान्छे कि उसले मान्छे कि जस्तो हुन्छ। मेरो गुरु हो उहाँ, हामीले गर्नुपर्छ उहाँको कार्य, हामीले उहाँको यो तीन सूत्र हामीले गरेर हिँड्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अलिकता बढी ध्यान दिएर हिँड्यो भने यो हुन्छ, पक्कै हुन्छ यो राम्रो कुरा। अब मैले त्यति धेरै त चर्चा गर्न जाने छैन होइन, अब भर्खर भर्खरै अब सिक्दैछु भनौँ न। महादेवले मलाई ज्ञान दिँदैछ, उहाँले यति भए पनि मलाई बोल्न सिकाउनु भयो, दिनुभयो होइन, उहाँले संसार दिनुभएको छ, उहाँले गर्दा आज हामी यो ठाउँमा हामीले चर्चा लाउन आउनु पायो, यत्रो गुरुबहिनीहरूसँग हाम्रो भेटघाट भयो, उहाँको कारणले होइन त यो। अहिले शिवलाई गुरु नमाने तपाईँ कहाँ हुन्थ्यो, हामी कहाँ हुन्थ्यो, को हो, हो कि होइन? बाटोमा भेट्ने ए मधेसी भन्थ्यो होला, ए नेपाली भन्थ्यो होला, त्यस्तो नहोस् होइन। जो देखे पनि आफ्नो गुरु बहिनी गुरु भाइ भनौँ होइन, प्रणाम गर्ने एउटा सिकौँ हामीले। जुन हरिनन्द दादाले जे गरेछ, के गर्नुभएको छ र उहाँले पैसा तिरेर गर तिमीले यो काम भनेको त छैन नि होइन। सिर्फ जनजनमा फैलाउनुहोस् यो तीन सूत्र, यति नै हो गर्ने काम उहाँको। तर चर्चा चाहिँ हामीले गर्नु पर्यो, टोल होस् छिमेकी होस् बाहिर जाँदा होस्, सुने सुन्छ नसुने सुन्दैन होइन। सुन्नुभयो तपाईँको लागि नै हो यो कुरा, नसुने पनि तपाईँको लागि हो भनेर भन्ने एकपल्ट सुनाउन चाहिँ सुनाउने हामीले होइन। होइन अब तपाईँहरूले महादेव त छँदैछ नि, भगवान् सबैले जानेको त हो नि भन्ने त्यो होइन। महादेव।
बात करेंगे जैसे गुरु, गुरु का काम क्या होता है, गुरु किसे कहते हैं, शिष्य किसे कहते हैं, शिष्य का काम क्या होता है, इन बातों को हम आपको समझना आवश्यक है। जैसे साहब समझाते हैं गुरु, गुरु शब्द का अर्थ होता है भारी, यानी कि वजनी। वजनी मतलब क्या? जैसे गुरु, जब भी कोई गुरु होंगे तो वह जगत के आकर्षण से कम करके ईश्वर के प्रति प्रेम पैदा करेंगे, उसे गुरु कहते हैं, साहब समझाते हैं। और गुरु, कोई भी गुरु का काम होता है कि वह आपको धीरे धीरे जगत के आकर्षण कम करेंगे, धीरे धीरे महादेव की ओर, ईश्वर की ओर ले चलेंगे। गुरु शब्द का एक अर्थ यह भी होता है कि अंधकार से प्रकाश की ओर ले जाना, यानी कि अंधकार और प्रकाश का अर्थ क्या हुआ? अज्ञान से ज्ञान की ओर ले जाना। हम आप यह सृष्टि में आए हैं, यह सृष्टि में हम आप आए हैं तो एक उदाहरण से हम आप समझा जाए। जैसे साहब समझाते हैं कि गाय का जो बछड़ा होता है, जब वह जन्म लेता है, कुछ क्षण बाद वह गाय के थान में मुंह लगा करके वह दूध पीता है, यानी कि प्रकृति प्रदत्त है। पशु पक्षियों को उतनी ज्ञान ईश्वर दे करके भेजता है, वह उतनी प्रदत्त है, ईश्वर उतना ज्ञान उनको दे करके भेजते हैं। मनुष्य के बच्चों के साथ ऐसा नहीं होता। क्या हम आप देखें कभी मनुष्य के बच्चे जन्म हुए और स्वतः दूध पीने लगे, भोजन करने लगे? ऐसा नहीं होता है। ज्ञान की आवश्यकता मनुष्य को होता है।
का दिया मन का बाती, तन का दिया मन का बाती, साहेब दया का तेरी रे जिसकी लगी लगा महादेव से। और आज गुरु पुर्णिमा, गुरु पुर्णिमाको मतलब नै हो जुन दिनदेखि मैले शिवलाई आफ्नो गुरु बनाएँ त्यो गुरुको काम नै हो अन्धकारबाट उज्यालोकोतिर लानुहुन्छ। कसले? त्यो गुरुले। अरू के भन्छ, जस्तो गुरु हुन्छ त्यस्तै चेला हुन्छ, जस्तो गुरु हुन्छ त्यस्तै चेला हुन्छ। मैले दर्जीले गुरु बनाएँ त दर्जीले के गर्न सिकाउँछ? कपडा सिलाइ गर्न सिकाउँछ। डाक्टरले गुरु बनाए त डाक्टरले मलाई डाक्टरी गर्न सिकाउँछ। चोरलाई गुरु बनाए मलाई चोर नै सिकाउनुहुन्छ। तर मैले गुरु कसलाई बनाएँ? शिवलाई। शिवलाई। जब म शिवलाई, उहाँ त गुरु हुनुहुन्छ नै, उहाँलाई नयाँ कुरा त छँदै छैन जे हामीले आज भने उहाँले भन्न आए अनि म माने भन्ने छैन। उहाँ त जब हामी यो थिएन धरतीमा, शून्य थियो, तब पनि उहाँले धरतीमा हुनुहुन्थ्यो। तर यो तरिका कसैले बनाउनु भएन, किनकि भनेको छ चाहिँ मानव जानवरलाई गुरुको जरुरत परेको छैन।
चिट्ठिया भेजली संदेश भेजली मैसेजवा भेजली हे गुरुजी। शिष्या घर शिव चर्चा होला अगन माई हे गुरुजी। शिष्या घर शिव चर्चा होला अगन माई हे गुरुजी।
भगवान भनेर सत्ययुगदेखिको अब हामीले मान्दै आयौँ होइन। भगवान भनेर अब राम पनि उहाँ नै हुनुहुन्छ, कृष्ण पनि उहाँ नै हुनुहुन्छ, शिव पनि उहाँ नै हुनुहुन्छ, सबै भगवान महादेव गुरु नै हुनुहुन्छ, एउटै हुनुहुन्छ। एउटाबाट तिनवटा भयो, तिनवटा अब हामी तिनवटा माने पनि हुन्छ, नमानेर एउटा मात्रै माने पनि हुन्छ। हाम्रो मनमा जति अटाउँछ हामीले भगवान त्यति हामीले मान्दै गए पनि हुन्छ, केही फरक पर्दैन। गुरु बनाउँदाखेरि चाहिँ महादेवलाई गुरु बनाउँदाखेरि नमः शिवायले मात्रै प्रणाम गर्ने, यो तिनवटा सूत्रले, यो पाँचवटा सूत्रले मात्रै प्रणाम गर्ने। त्यसै कारणले अब हामीले भगवान भनेर त धेरै पूजा गरेर आयौँ, धेरै अब हाम्रो बाबा आमाले सिकायो हामीलाई यो भगवान हो नानी, भगवान पूजा गर्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ भनेर सिकायो। हामीले त्यो भगवान्को रूपमा मात्रै लियो। लिँदाखेरि अहिले 81मा अब अहिले कलियुगमा आएर चाहिँ नि सायद दादा दिदीले चाहिँ नि हामीलाई तिनवटा सूत्र दिनुभयो र उहाँले महादेव पनि गुरु हुनुहुन्छ। उहाँले त धेरै दुःख कष्ट गरेर महादेव पाउनुभयो गुरु। उहाँले पाएपछि जन जन फैलाउनु भनेर जन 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 समाजमा सबै ठाउँमा फैलाएर अहिले कति 5-6 करोड बढी होला अहिले महादेवको शिष्य बन्ने त्यति धेरै भइसक्यो। महादेवलाई गुरु बनाउँदाखेरि के को आनन्द आउँछ भनेदेखि भगवान्ले दया दिनुहुन्छ, उहाँसँग सन्तान माग्यो सन्तान पनि दिनुहुन्छ, गाडी माग्यो गाडी पनि दिनुहुन्छ, उहाँले जे माग्यो दिनुहुन्छ। तर त्यसको प्रयोग कसरी गर्ने, त्यसमा ज्ञानै छैन भनेर भनेदेखि त्यो केही पनि काम लाग्दैन। त्यो छोराछोरी जन्माएर त्यो छोराछोरीले हामीलाई भविष्यमा हेर्ला नहेर्ला त्यसमा पनि ग्यारेन्टी छैन। गाडी चलाएर हामीले गाडी चलाउन सक्ला नसक्ला त्यसमा पनि हाम्रो ग्यारेन्टी छैन। त्यसै कारणले हामीले महादेव
महादेवले चाहिँ पल पल हामीलाई ज्ञान दिनुहुन्छ, महादेवले ज्ञान दिनुहुन्छ। त्यो ज्ञानको माध्यमले हामीले काम, महादेवको काम हामीले गर्दै गएपछि महादेवले दया गरिदिनुहुन्छ। त्यो दयामै पुगिन्छ, सबै दयामै हामीलाई आउँछ, सबै थोक दयामै हुन्छ, दयामै हामीलाई ज्ञान मिल्छ, दयामै हामीलाई शक्ति मिल्छ, दयामै हामीलाई सबै थोक मिल्छ। हामीलाई यो दुख्यो, यो भयो, महादेव दया गरिदिनु भनेर नभनी मात्र दया गरिदिनुहोस्, मात्र दया गरिदिनुहोस्। तपाईँको शिष्य हुँ म, माथि दया गरिदिनुहोस्, मेरो बालबच्चा परिवारलाई दया गरिदिनुहोस्। दया माग्ने हो, दया माग्ने सारा संसारको लागि, जगतको लागि दया माग्ने। पहिला सूत्रमा दया माग्ने, दोस्रो सूत्रमा गर्नु चर्चा, चर्चा गर्नु महादेव गुरुको चर्चा गर्नु। महादेव सत्ययुगमा त गुरु हुनुहुन्थ्यो, हामीले थाहा भएन, भगवान्हरूले पनि हामीलाई भन्नु भएन, कसैले पनि भन्नु भएन, हाम्रो बाबा आमाले पनि भन्नु भएन महादेव गुरु हुनुहुन्छ भनेर। अहिले कलियुगमा आएर साहेब दादाजीले त्यो तीन सूत्र दिनुभयो, गुरु महादेव पनि गुरु हुनुहुन्छ रहेछ भनेर महादेवको तिनवटा सूत्र दिएर त्यो तिनवटा सूत्रको माध्यमले हामीले महादेवलाई गुरु बनाउनु पाएको छौँ। यसमा हामी धन्य छौँ। तपाईँहरू पनि त्यस्तै धन्य धन्य बन्नुहोस्, महादेवको काम गर्नुहोस्। मात्र तीन सूत्र गरे पुग्छ, यसमा अरू केही गर्नु पर्दैन। पहिला सूत्रमा दया माग्ने, दोस्रोमा गर्ने चर्चा, तेस्रोमा गर्ने नमः शिवाय नमः शिवाय नमः शिवाय प्रणाम गर्ने। यही तीन सूत्रको माध्यमले हामीले महादेवसँग नाता जोडेर हामी जन्म जन्म जन्मबाट अर्को दोबारा जन्म।
हाम्रो महादेव गुरु हुनुहुन्छ, तर हामी मान्छेमा जन्म लिए पनि, हामी मान्छेमा जन्मे पनि महादेव गुरु हो भनेर धेरै मानिसलाई थाहा नहोला। तर हाम्रो हरिन्द्र दादा 14 वर्ष तपस्या गरेर उहाँ महादेव गुरु पाउनुभयो। हामी एक दिन व्रत बस्दाखेरि कस्तो हुन्छ, तर हामी व्रत बस्न सकिँदैन भन्छ, ग्यास्ट्रिक बढ्यो भन्छ। उहाँ कसरी 14 वर्ष तपस्या गर्नुभयो होला त? तर उहाँ 14 वर्ष तपस्या गरेर महादेवलाई पाउनु भएको हो। तर उहाँले नि जन जनमा शिव गुरु हुनुहुन्छ भनेर भन्नुभएको, तर उहाँलाई शिव गुरु वास्तविकमा गुरु हो भनेर भन्नुभयो भनेर उहाँले जन जनमा फिजाउनु भयो महादेव गुरु हुनुहुन्छ भनेर। तर हामी मान्छेमा जन्म लिइसके भने अगाडि अहिलेको लागि होइन, हामी पछिको लागि पनि सोच्नुपर्छ। तर हाम्रो जुन यो भित्रको शिव छ, त्यो हामी के गरेर त्यो शिव शान्ति पाउँछ, त्यसको लागि पनि हामीलाई महादेव गुरु चाहिन्छ। तर महादेवलाई गुरु बनाउँदा केही खर्च लाग्दैन। यो फलफुल, यो प्रसाद भनेको हामी आफ्ना खानालाई चढाएको हो, महादेवले खानुहुन्न। तर यो फलफुल हामी आफ्ना खानालाई चढाएको हो। हामी गुरु बहनहरू के सोच्छौँ कि हामी महादेवनिर पूजामा गइरहेको छु, तर पूजामा गइरहेको छु भने हामी त केही न केही लिएर जानुपर्छ भनेर हामी सोच्छौँ नि। त्यही भएर यो फलफुल महादेवको नाम गरेर हामी खाने, हाम्रो कल्याण हुन्छ भनेर हाम्रो हरिन्दर दादाले भन्नुभयो। तर हाम्रो महादेव